नमस्ते, आज म तपाईहरुलाई यो टेबलको बारेमा, बुटस्ट्र्याप टेबलको बारेमा चाहिँ सिकाउन गएको छु। सो यो चाहिँ अलिकति लामो हुनसक्छ, यो भिडियो चाहिँ अरूभन्दा अलिकति लामो हुनसक्छ, किनकि टेबलको एट्रिब्युट्सहरू यो टेबल क्लासहरू अलिक धेरै छन् कम्पेयर टु अरूभन्दा चाहिँ यो टेबलमा चाहिँ अलिकति हामी धेरै नै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। म्याक्सिमममा टेबल चाहिँ युज भएको देखिन्छ आजभोलि चाहिँ यो बुटस्ट्र्यापमा चाहिँ कुनै आइटमहरू लिस्टिङ गर्दाखेरि टेबलमा कसैलाई डिस्प्ले गर्नु छ इन्फर्मेसनहरू, कसैको इम्प्लोइमेन्टहरूको इन्फर्मेसन डिस्प्ले गर्नु छ भने पनि we have to use the table, हामीले टेबल युज गर्नुपर्ने हुन्छ। सो टेबलको बेसिक सिन्ट्याक्स you know होइन, तपाईँहरूले जाने होला, हामीले एचटिएमएलमा सिकाएको टेबल भनेको। सो मैले डाइरेक्ट एउटा टेबलको बेसिक सिन्ट्याक्स टेबल भनेर लेखेँ। सो टेबलभित्र हाम्रो टेबल हेडिङ, टेबल हेड हुन्छ, टी हेडिङ भन्छ यसलाई। अर्को हाम्रो छ टी बडी, टेबलको बडी हुन्छ। ओके, दुईवटा भागमा डिभाइड गरिएको हुन्छ टेबललाई चाहिँ, एउटा चाहिँ टी हेड, अर्को टी बडी भनेर दुईवटा भागमा चाहिँ डिभाइड गरिएको हुन्छ। सो टी हेडमा चाहिँ हाम्रो के हुन्छ, टिएच टेबल हेडिङ हो खासमा। सो यसमा मैले कुनै एउटा सिरियल नम्बर दिएँ। सो अर्को टिएच लिएँ मैले, यसमा मैले नेम दिएँ, फर्स्ट नेम गरौँ अझ, फर्स्ट नेम। अर्को टिएच दिएँ मैले, लास्ट नेम। सो अर्को टिएच दिएँ मैले, ओके, अर्को एड्रेस। ओके, र एउटा लास्टमा एउटा टिएच दिएँ मैले, कन्ट्याक्ट नम्बर। ओके, यति लेखेर मैले, सो अहिलेको लागि मैले यति लेखेर आउटपुट हेर्न चाहेँ मैले। ओपन इन ब्राउजर, हाम्रो यो टेबल हेडिङको फर्मेटमा आएर चाहिँ माथि। सो त्यसपछि अर्को यहाँनिर हाम्रो टेबल बडीमा चाहिँ अब हामी के गर्छौँ, टी ओके फर्स्टमा एउटा कुनै लेख्नु छ भने चाहिँ ओके सपोज मैले टिएस नै लेखेँ फर्स्टको आइटम, सो 1 लेखेँ। त्यसपछि अर्को टिएसले नाम लेख्नुपर्ने, सपोज मैले अशोक लेखेँ। सो अर्को माफ गर्नु होला, यहाँ टिएस लेख्नु, यहाँ पनि टिएस लेखेको छ मैले, टिडी लेख्नुपर्ने, सो टिडी लेखेँ। सो अशोक डङ्गोल लेखेँ मैले। अर्को टिडी लिएँ। सो यसमा चाहिँ डङ्गोल लेख्नुपर्ने, माथि लेखिसकेको छु मैले, कट गरेर मैले कन्ट्रोल भी गरेँ यहाँनिर। ओके, त्यसपछि आएर थर्डमा एड्रेस लेख्नुपर्ने, टिडी एड्रेस काठमाडौँ लेखेँ। त्यसपछि आएर कन्ट्याक्ट नम्बर टिएच, माफ गर्नु, यो टिएचको बारम्बार आइरहेछ मेरो, टिडी सो 1 2 3 4 5 6 भनेर एउटा इन्फर्मेसन लेखेँ मैले। सो यो लेख्नलाई चाहिँ हामीले एउटा मेन इन्फर्मेसन छुट्याइरहेछ यहाँनिर। सो त्यो लेख्ने विषय मैले जसमा लाग्छ तपाईँहरूले त्यो बुझ्नुभयो होला। मैले एउटा के छुट्याएँ भन्दाखेरि यहाँनिर टेबल रो लेख्ने बिर्सेरहेछ मैले। सो यो भित्र चाहिँ मैले यो लेखिदिएँ। ओके, यहाँ पनि, ओके, यहाँ पनि लेख्नु बिर्सेरहेछ नि। सो कट गरेँ मैले, टिआर लेखेँ, टेबल रोभित्र हुनुपर्ने हो यो। सो सेभ गरेँ मैले। अब चाहिँ हेर्न चाहेँ। सो अशोक डङ्गोल काठमाडौँ, अझ एउटा कुनै अझ एउटा इन्फर्मेसन लेखेँ मैले, यसलाई नै कपी गरेर कन्ट्रोल भी, ओके, यति लेखेँ मैले, यसलाई कपी गरेर राखेर खासमा। सो अब हामीले टेबल क्लास युज नगर्दाखेरि कस्तो हुन्छ र टेबल क्लास युज गऱ्यो भने चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ देखाएको छु मैले। सो अब यो हाम्रो बेसिक एचटिएमएलको खासमा यो क्लास चाहिँ। सो केही कुराहरू चेन्ज गर्न चाहेँ मैले, यहाँनिर 2 लेख्न चाहेँ मैले, 3 4 5, अरू चेन्ज नगरे पनि यो यतिमा चाहिँ चेन्ज गर्न चाहेँ मैले। सो यति मात्र लेखेर अब हामी यसलाई चाहिँ बुटस्ट्र्यापको क्लासमा कसरी लेख्न सकिन्छ भन्दाखेरि टेबलको हाम्रो एउटा क्लास छ टेबलमै। सो एउटा यहाँनिर मैले क्लास लेखेँ मैले टेबल भनेर नै। सो यसको एकछिन रेस्पोन्स हेरौँ कस्तो हुँदो रहेछ। सो यो हाम्रो 100% फुलमा आउनेछ। ओके, यो रेस्पोन्सिबल पनि भइसकेको छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो टेबल मैले बनायो भने चाहिँ रेस्पोन्सिबल पनि भइसकेको छ। जस्ट हामीले के युज गरेको भन्दाखेरि टेबल भन्ने एउटा क्लास युज गरेको खासमा, त्यो पनि टेबल हाम्रो ट्यागमा चाहिँ एउटा क्लास युज गरेको, हामीले टेबल ट्यागमा एउटा क्लास टेबल भन्ने नै युज गरेको खासमा। जसमा लाग्छ मैले धेरै कोडहरू हालेको छैन, एउटा सिम्पल कोड हालेको हो। अब चाहिँ म ब्याकग्राउन्ड हाल्न चाहन्छु। टेबल डार्क भन्ने छ एउटा, ओके, टेबल डार्क भन्ने एउटा क्लास हाल्न चाहेँ मैले। सो डार्क फर्ममा पनि आइरहेछ यो। अरू धेरै एट्रिब्युट्सहरू छन् टेबलको। एउटा टेबल डार्क हालेँ मैले। त्यसपछि एउटा मैले के हाल्न चाहेँ भने चाहिँ हाम्रो हेडिङमा चाहिँ हाम्रो एकचोटि मैले यो हेडिङमा मात्रै डार्क हाल्न चाह्यो भने चाहिँ कसरी गर्ने भनेर यो सपोज मैले हटाइदिएँ यहाँनिर। हेडिङमा मात्रै चाह्यो भने चाहिँ टप हेडिङमा मात्रै डार्क हाम्रो कलर चाहियो भने चाहिँ यहाँनिर गएर क्लास टिएचआर के छ हाम्रो THRED thread, THRED thread एउटा क्लास हुनुपर्ने। यहाँनिर के क्लास मेरोमा यहाँ सो गरेन। टिएचइए थ्रेड डार्क भनेर हालेँ मैले, डिआरके डार्क भनेर हालेँ। टिएचइएडी थ्रेड हुनुपर्ने जस्तो लाग्छ मलाई यो। सो ओके, यहाँनिर क्लास चाहिँ मेरोमा यो सेभ रहन्छ। मैले यहाँ प्लगइन्स युज गरेको छु, यो बुटस्ट्र्यापको प्लगइन्स, त्यसमा चाहिँ यो आएर छ। सरी, अघि मैले त्यहाँ लेख्दाखेरि मेटाइदिएँ किनकि यो युज त्यो कोड नआउँदाखेरि कहिले काहीँ कन्फ्युज हुन्छ। मैले सहिलो होस् भनेर चाहिँ मैले यहाँनिर प्लगइन्स युज गरेको छु, बुटस्ट्र्यापको प्लगइन युज गरेको छु मैले। सो तपाईँले देख्न सक्नुहुन्छ होला यो हाम्रो हेडिङ पार्ट चाहिँ मैले डार्क बनाएको अहिले, जुन हामीले यो माथिको मैले अहिले चाहिँ यो चाहिँ हटाइदिएँ। ओके, नभए यो पनि हालेर हुन्छ। नभए टेबल डार्क अघि हालेको थिएँ मैले, टेबल डार्क, यसलाई चाहिँ डार्कमा लाइट हालिदिउँ। ओके, यो चाहिँ लाइट हालिदिएँ मैले, यो चाहिँ डार्क हालिदिएँ मैले। त्यसै गरी अघि अरू हामीसँग एउटा स्ट्राइपर भन्ने छ, स्ट्राइप भन्ने छ, एउटा टेबल स्ट्राइप भन्ने छ एउटा, जुन चाहिँ हाम्रो टी बडीमा हाल्छौँ। यो चाहिँ कहाँ के को लागि युज हुन्छ भन्दाखेरि यो हाम्रो यो कहिलेकाहीँ हुन्छ नि, हामी चाहिँ यो युज नगर्दाखेरि यो हामीले युज नगऱ्यो भने चाहिँ हाम्रो कस्तो भइन्छ, यो इन्फर्मेसनहरू हुन्छ। सो हामीले कहिलेकाहीँ अब हामीसँग अहिले छवटा छ, सो प्यारलली हामीसँग नम्बर अफ कोलम्स भयो भने हामीले यसरी सिलेक्ट गरेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो रो डिफ्रेन्ट डिफ्रेन्ट देखोस् भनेर चाहिँ हामीले एउटा टेबल स्ट्राइप भन्ने छ एउटा। सो युज गर्दाखेरि हाम्रो के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर यसले हालिदिन्छ। यहाँनिर एउटा रो वाइज छुट्याएर चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ कलर हालिदिन्छ। सो यो अर्को एट्रिब्युट भयो। अर्को हाम्रो छ टेबल डार्क, हामीले ब्याकग्राउन्डको लागि हामीले हालिसकेका छौँ। सो भने यो डार्कमा पनि सायद हुन सक्छ होला, यो स्ट्राइपर भन्ने चाहिँ टेबल डार्कमा पनि यो हुनुपर्ने हो। डिस्टिङ्ग्विस हुनलाई चाहिँ रो डिस्टिङ्ग्विस हुन चाहिँ यो टेबल डार्कमा पनि हेरौँ, यो डार्कमा नि हुनु डिस्टिङ्ग्विस हुनुपर्ने हो। सो ओके, डार्कमा पनि हाम्रो डिस्टिङ्ग्विस भइरहेछ। एउटा अर्को कलर छ, अर्को लाइट ब्ल्याक छ, अर्को डार्क ब्ल्याक छ। लाइट ब्ल्याक डार्क ब्ल्याकमा चाहिँ हाम्रो यो डिस्प्ले भइरहेछ। यसै गरी थप हामीसँग नम्बर अफ टेबल्सको हाम्रो अब चाहिँ हामी एउटा टेबलको बोर्डरको कुरा गर्दैछौँ। यहाँनिर बोर्डरहरू आइरहेको छैन। सो एक्चुली यो मैले हटाइदिएँ अहिले। सो टेबलको एउटा बोर्डर हाल्न चाहेँ मैले, टेबलको बोर्डर छ हामीसँग एट्रिब्युट अर्को क्लास छ। सो यसमा पनि मैले तपाईँलाई देखाउनु खोजेँ, यहाँनिर थुप्रै बक्स राखेर यो हाल्दाखेरि नहाल्दाखेरि फरक के छ हेरौँ। यो टेबल बोर्डर नहाल्दाखेरि चाहिँ कस्तो हुन्छ हाम्रो। सो अघि हाम्रो के छ, खाली खाली आइरहेको छ, यहाँनिर बोर्डर छैन कहीँ पनि। सो मैले यहाँनिर बोर्डर हालेको खासमा। सो कन्ट्रोल जेड गरेर मैले सेभ गरेँ भने चाहिँ ओके, यहाँनिर हाम्रो बोर्डर सो भइरहेको छ। हाम्रो चारैतिरबाट हाम्रो चाहिँ बोर्डर चाहिँ सो भइरहेको छ। ओके, यो चाहिँ हाम्रो टेबलको एट्रिब्युट्सको बारेमा कुरा गरेछौँ। नभए हामीले बोर्डर निकाल्न पनि सकिन्छ। हामीले डिफल्टमा हाम्रो यो बोर्डरलेस हुन्छ खासमा। एक्चुली यो बोर्डरलेस हाम्रो क्लास पनि हुनसक्छ, यसमा बोर्डरलेस क्लास पनि छ, BODER table dash borderless, BODERLESS बोर्डरलेसको एउटा क्लास हालिदिएँ मैले। सो यसमा कुनै लाइन आएन। सो यो पनि एउटा क्लास हाम्रो प्रायः जसो यो युज हुन्छ, यो बोर्डरलेस भन्ने एउटा क्लास पनि। त्यसै गरी हाम्रो एउटा होभर भन्ने क्लास छ, टेबल डट होभर भन्ने छ, जसको लागि मैले table dash hover, okay, यो होभर भन्ने क्लास छ एउटा। यसलाई रिफ्रेस गर्नु कि अब हामी जुन रोमा लग्यो त्यसमा चाहिँ हाम्रो होभर आउँछ, जुन चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। यो जुन चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट छ, यो टेबलमा चाहिँ धेरै वान अफ the important यो क्लास हो। यो जुन हाम्रो डार्कमा पनि हुन्छ, यो अघि नै हाम्रो लाइट ब्याकग्राउन्डमा चाहिँ टेबल डार्कमा पनि यो हाम्रो होभर चाहिँ हुन्छ। हेरौँ यसमा पनि। सो यसमा पनि हाम्रो होभर देखिरहेछ। अर्को यसै गरी हामीसँग अर्को टेबलको एट्रिब्युट्स क्लास छ, एउटा टेबल एसएम भन्ने छ एउटा। सो टेबल एसएम स्मल गराइन्छ यसले। सो टेबललाई चाहिँ सानो बनाइन्छ यसले। सो जति चाहिँ हामीलाई चाहिएको यो कम्प्रेस गरेर चाहिँ यसले सानो बनाइन्छ यसले। अघिसम्म ठुल्ठुलो कोडहरू आइरहेछ भने चाहिँ अहिले चाहिँ हाम्रो टेबललाई यसले सानो बनाइदिएको छ। अब यसमा हामीले टेबलमा पनि यो टेबल रोमा पनि डिफ्रेन्ट कलर हाल्न सकिन्छ हामीले। यो हाम्रो जस्तो एउटा मैले यहाँनिर क्लास गरेर यो एउटा मैले टेबल प्राइमेरी भनेर हाल्यो भने यसको छुट्टै क्लासको कलर आउनुपर्ने हो खासमा। ओके, तपाईँले देख्न सक्नुहुन्छ यो हामीले हरेक रो वाइज चाहिँ डिफ्रेन्ट कलर हाल्न सकिन्छ। जस्तै यहाँनिर मैले यो टेबल रोमा क्लास हालेर टेबल इन्फो भनेको हाम्रो एउटा इन्फर्मेसनको येलो कलरको ब्याकग्राउन्ड हो। सो यो चाहिँ हाम्रो they are the call backgrounds of the table. Okay, हामीसँग हामीले लगभग धेरै क्लासहरू पढ्यो, बुटस्ट्र्यापको एट्रिब्युट्स भनौँ या क्लासहरू भनौँ होइन, धेरै पढिसकेका छौँ। जहाँसम्म लाग्छ तपाईँहरूलाई एकदमै यो एकदमै राम्रो बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। यसमा हामीले अब यो चाहिँ हाम्रो टेबलको ब्याकग्राउन्ड हाले साथसाथै हामीले अरू के हाल्यो भन्दाखेरि यसमा ओके बिजी कलर पनि हाल्न सकिन्छ। जस्तै यहाँनिर एउटा बिजी कलर हालेर हुन्छ कि हुँदैन हेरौँ चाहिँ यो। सो बिजी कलर हाल्दाखेरि बिजी सक्सेस हाल्यौँ। सो एउटा ब्याकग्राउन्डको यो इन्फर्मेसन हो। सो ओके, यो पनि हाम्रो कलरमा हामीले हाल्न पायो। Okay, last but not least यो हामी यहाँनिर क्याप्सन भन्ने हाल्छौँ एउटा यहाँनिर। यसको युज चाहिँ के रहेछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ एकैछिनमा। यहाँनिर मैले टेबलको तल क्याप्सन CAPTION caption भनेर इन्फर्मेसन मैले यति हालेर ओके यहाँनिर हाम्रो तल हाम्रो क्याप्सन हालेको छ मैले। सो यसले पनि सो गरेको छ एउटा क्याप्सनको। टेबल रेस्पोन्सिबल छ एउटा, रेस्पोन्सिभ भन्ने एउटा क्लास छ, यो पनि हामीले हालेर चेक गर्नुपर्ने हुन्छ। सो टेबल रेस्पोन्सिभ एकचोटि यो चेक गरौँ कस्तो रहेछ यो भनेको। यहाँनिर गएर मैले टेबल रेस्पोन्सिभ भनेर एउटा क्लास बनाएँ। सो यसलाई रिफ्रेस गरेर ओके कति सानो छोटोमा मिठो गरेर हाम्रो टेबल बनायो। अघिसम्म हाम्रो ठुलो ठुलो टेबल आइरहेको थियो भने चाहिँ अहिले चाहिँ एकदमै सानो हुने गरी चाहिँ ट्याक्क हामीले चाहेको जस्तो चाहिँ टेबल ओके आइसकेको छ। यस्तै नयाँ नयाँ टपिकको साथ, बुटस्ट्र्यापको नयाँ नयाँ टपिकको साथ उपस्थित हुने बाचा गर्दै नेक्स्ट टाइम फेरि उपस्थित हुन चाहन्छु। ओके, यसलाई चाहिँ मैले यहाँनिर रेस्पोन्सिभको अर्को पनि हामीसँग रहेछ क्लास एक्सएल भनेर एक्स्ट्रा लार्जको यो। सो एमडी चाहिँ हामीसँग मिडियममा छ। सो ओके, एक्स्ट्रा लार्ज मात्रै हुँदो रहेछ। ओके, मिडियम र एक्स्ट्रा लार्ज मात्रै हुँदो रहेछ। सो यति गरी बिदा हुन चाहन्छु। हस्, नमस्कार। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।